76 1 को कुरा, 2 को कुरा, 3 को कुरा, 4 को कुरा, 5 को कुरा। म भन्छु 2बाट बनेको सरकार आए के हुने, 3बाट बनेको सरकार आए के हुने? मान्छे तिनै हुन्, रूप तिनै हो, तिनको अनुहार दनुहार काम गर्ने तौर तरिका त्यही हो। देखियो नि, हिजो पनि त संसदमा बोलेका कुरा देखियो। व्यक्तिगत कारण रहेछ नि त। सरकार ढाल्नुभयो पनि व्यक्तिगत रिसिबी, सरकार बनाउनु भयो पनि व्यक्तिगत जुङ्गाको लडाइँ रहेछ। कहाँ देश छ त्यसमा, जनता छन् त्यसमा। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई अगाडि बढाउने केन्द्रबिन्दुमा राखेर, राष्ट्रियताको सवाललाई अगाडि चाहिने के भनेदेखि राखेर, राष्ट्र र देशको लागि जुन संविधान आएको थियो, संविधानले मूल उद्देश्य लगाएको थियो, त्यो उद्देश्यलाई फुलफिल गर्नको लागि यो सरकार परिवर्तन भयो। अब के हुने? ल अब फेरि ढल्यो 6 महिनामा, अब 2 कि 3 कि 4 कि कुन कुन अब भनेपछि जुन भए पनि केही फरक पर्दैन। जुन जोगी आए कान चिरेका भन्ने एउटा उखान गरे जस्तै अहिलेको सरकार आएर के भएको छ, हिजोको आएर के भएको छैन। पिपुललाई त्यसको प्रभाव के पर्छ, अर्थ निक्लिने किसिमको पिपुलमा के त्यसको चाहिँ के भनेदेखि प्रभाव पर्छ भन्ने कुरा हो। त्यसैले मलाई के लाग्छ भने ऋषिजीले भने जस्तै 100 दिन कुर्नुहोस्, 200 दिन कुर्नुहोस्, त्यसमा मेरो केही भनाइ छैन। मैले त के भन्छु भने जुनसुकै आओस्, दुईबाट बनोस् सरकार, त्यसले कुनै तात्विक भिन्नता पार्छ जस्तो लाग्दैन नेपाली जनताको जीवनचर्यामा परिवर्तनको लागि। 3बाट बन्नुहोस्, त्यसले पनि खास गर्दैन। संविधानमा त प्रष्ट लेखेको छ, 3को यो अवस्थामा ठुलो दल जो हुन्छ, ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्छन् भनेर प्रष्ट लेखेको छ। कहाँ त्यहाँ व्याख्याको गुन्जाइस छ? तर हामी कहाँ बालका खाल निकाल्ने तर्कहरू गरेर सारा गरेर 2 अथवा 3, ल ल 2बाटै भयो, के बिग्रिया छ बिग्रिन, ल 2बाट भयो अरे, अब 3बाट, अब 2 भएन भने के हुने, फेरि 3, फेरि 2। यत्रो कुरा लेख्न आवश्यकै थिएन संविधानमा। यो लेख्ने कुरा होइन। दुनियाँका संविधानमा यति डिटेल लेख्दैनन्। यो किन लेखियो भने 47 सालको संविधानले तर्सायो कारणले क्लियर लेखिदियो। प्रोसिड्योर संविधानमा लेखिँदैन, लेखिदियो प्रोसिड्योर, यो पछि यो हुने, यो पछि यो हुने, यो पछि यो हुने, अन्तमा चुनावमा जाने भनेर संविधानमा लेख्नु पर्यो। यो लेख्न आवश्यक थिएन। म त भन्छु अब त्यो लेख्ने होइन, अब यिनीहरू 3-4 जना मान्छेका नाउँ लेखिदिने हो संविधानमा। अब यो संविधान संशोधन गरेर नम्बर 1 अहिले फलानु प्रसाद संविधानमा अरे प्रधानमन्त्री छन्, यी फलानु प्रसाद गएपछि फलानु बहादुर प्रधानमन्त्री हुनेछन् भनेर संविधानमा लेख्नु पर्यो। यो फलानु बहादुर गइसकेपछि फलानु कमल संविधान प्रधानमन्त्री हुनेछन् त्यो पनि लेखिदिनु पर्यो। त्यो कमल गइसक्यो भने अर्को कुनै चाहिने के भनेदेखि अर्को कुनै व्यक्ति प्रधानमन्त्री, त्यो नामै लेखिदिनु पर्यो। तर नाम लेखे पनि हामी कहाँ बालका खाल निकाल्ने तर्क गर्ने शैलीले होइन, एउटा के भनेदेखि मबाट उठ्ने नाउँ, एउटा सबाट उठ्ने नाउँ, एउटा कबाट उठ्ने नाउँ, खबाट उठ्ने नाउँ, आखिर राशि त त्यही हो। र भन्ने छन् चुचे चोला अश्विनी नक्षत्र, यो चाहिँ नि कुन मेघ पर्यो, आखिर उस्तै हो नि नाम, त्यो नामभन्दा पहिलो नक्षत्रमा त यो चाहिँ नि पहिलो पाउ पर्छ भनेर त्यो नामलाई पनि अर्थ्याएर चाहिने के भने व्याख्या गर्ने दिन आउन सक्छन्। यस्तो दिन आउँछन्। त्यो व्याख्या त हो आखिर, आखिर तर्क त हो आखिर। अहिले संविधानको धारा उपधारा 76 को 2 अनुसारको तर्क के हो? के तर्क? त्यस्तै तर्क निक्लिन्छ। गरे के हुन्न? यसको एउटै उपाय हो, एउटै कुरा हो, संविधान मिच्ने प्रवृत्ति। मैले मिचे केही हुँदैन भन्ने प्रवृत्ति, शासकले मिचे केही हुँदैन भन्ने प्रवृत्ति, अहिलेको सरकारमा बस्नेले केही हुँदैन भन्ने प्रवृत्ति, ठुला दलले मिचेमा केही हुँदैन प्रवृत्ति। अब यसबाट संविधान संशोधनका कुरा आउँदैछन् भनिँदैछ। के गर्छन् संविधानका संशोधन? समानुपातिक फाल्ने, निर्वाचन प्रणालीलाई नयाँ ढङ्गले बनाउने अथवा अरू के किसिमले गराउने? यो उँभो लाग्ने तरिका होइन। त्यसैले गर्दाखेरि यो जुन वर्तमान राजनीतिक नेपालको प्रणाली छ, संविधान जुन छ, संविधानमा लेखेको कुरा मात्रै लागू गरिदिएपछि यहाँ कुरा केही थिएन नि त। संविधानमा शिक्षा निःशुल्क बन्यो, गर्न सक्छन् शिक्षा निःशुल्क? ठुल्ठुला डनहरूले चलाएका छन्, तिनै डन दलको नेता भएर मन्त्री बनिसके। ठुल्ठुला स्वास्थ्य क्षेत्रमा डन चलाउने मान्छे नै त्यही स्वास्थ्य समितिको के भनेदेखि सभापति भएर उसले कानुन बनाउँछ, उसले नीति बनाउँछ। अर्थमन्त्री जसको बिमा छ, उही मान्छेको उद्योग छ, उसैको चाहिने के भनेदेखि ब्याङ्क छ, सबै उसैकै छ, त्यही मान्छे ब्याङ्किङ कसुर अथवा वित्तीयसँग विषयसँग सम्बन्धित बनाउने कानुनको सभापति बन्छ। यो देश यस्तो छ। जो भ्रष्टाचार छ त्यही मान्छे गृहमन्त्री बन्छ, जो बदमास छ त्यही मान्छे त्यो सम्बन्धित मन्त्री बन्छ। यस्तो देशमा के कुरा गर्ने? देश हाम्रो ठिक छ, राष्ट्र हाम्रो ठिक छ, हामी देशको लागि अगाडि बढ्नुपर्छ।
तर यो देशलाई र यो राष्ट्रलाई चलाउने जुन खालका प्रवृत्तिहरू अहिले देखिएका छन्, दशकौँदेखि यी प्रवृत्तिहरूलाई फाल्न जरुरी छ। गलत प्रवृत्ति हो। यो प्रवृत्तिबाट राष्ट्रले निकास पाउँदैन, यो प्रवृत्तिबाट देशले निकास पाउँदैन। ल
जस्तो संविधानको धारा 76 2 सरकारले निकास दिँदैन।
हेर्नुहोस्, धारा संविधानले बोलेको कुरो के हो भने अन्तरिम संविधानको पालामा सरकारले गरेको एउटा निर्णय जब राष्ट्रपतिले दिन दहाडै उल्ट्याइदिएका थिए र पछि अहिले तीन राष्ट्रपतिले भने त्यो मैले गल्ती गरेकै हुँ, गर्नै पर्ने थियो भनेको कुरा सार्वजनिक आइसकेको छ। भनेपछि त्यहाँबाट सुरु भयो, त्यहाँबाट मात्रै सुरु भएन। सबभन्दा यो देशमा अप्ठ्यारो के हो भने जब जनयुद्ध, जनआन्दोलन लगायतका परिवर्तनहरू राजनीतिक यिनै खेलाडीहरू, यिनै राजनीतिक दलकाहरूले सहमति गरेर अगाडि बढे र यिनको दिमागमा के कुरा पर्यो भने सहमति हामी नेताले गर्दा जे पनि हुन्छ भन्ने एउटा ह्याङ छ यिनीहरूको दिमागमा। सहमति हामीले गर्दा जे पनि हुन्छ, सहमति गर्दा संविधान बनायौँ, सहमति गर्दा यो संविधान तुरुन्तै चाहिँ लेखेका कुन कुन धाराहरू आफूलाई अनुकूल हुन्छ, कुन कुन प्रतिकूल हुन्छ त्यो गर्न सक्छौँ, तर मिल्नुपर्छ, हामीले मिलेपछि हुन्छ भन्ने। तर मिल्ने केमा देखियो भने खानपिनमा मिल्ने देखियो, भ्रष्टाचारमा मिल्ने देखियो। भ्रष्टाचारका फाइलहरूमा कसलाई कहाँ कहाँ अहिलेको सरकारको परिवर्तन पनि भ्रष्टाचार र यिनका फाइलसँग सम्बन्धित छ भन्ने कुरा आइराखेको छ। अहिलेको राष्ट्रपतिले पनि अहिलेको संविधानमा भइरहेको व्यवस्थालाई विभिन्न किसिमका अर्थ्याउने, त्यो बालको खाल निकाल्ने जस्ता तर्कहरू गरेर संविधानको एउटा कुनै प्रावधानलाई हात लिएर अहिलेको सरकार बनाइँदैछ। यो विडम्बना हो। त्यसकारण अहिलेको सबभन्दा ठुलो समस्या भनेकै संविधान नमान्ने हो, कानुन नमान्ने हो। संविधानको प्रस्तावनामा कानुनको शासन भन्ने कुरा लेख्छ, विधिको शासन भन्ने कुरा लेख्छ, त्यो स्वाभाविक हो। तर हामी कहाँ विधि र कानुनको शासन भएन। हामी कहाँ विधि र शासनलाई मान्ने स्वयं शासकहरूले मानेनन्, जनताले त मानिरहेछ। अब यस्तो दिन आउँदैछ, शासकहरूले कानुन नमान्ने, हामी जनताले चाहिँ मानिरहनु पर्ने, तिमीलाई कर पनि तिरिरहनु पर्ने, तिमीले भनेअनुसार शासित हामी भइदिनु पर्ने, तर त्यो मान्ने पक्षमा छैन जनता। अब एउटा यस्तो स्थिति आउँछ, शासकले कानुन नमान्ने, संविधान नमान्ने, जनताले मात्रै संविधान र कानुन मान्ने र हामी मात्रै शासित हुने जुन खालको कुरा अहिले देखिराखेको छ, यसले धेरै लामो समय लिँदैन, यो एउटा तहसम्म मात्रै हुन्छ। त्यसकारण यो विद्रोहको रूपमा परिणत हुन सक्छ। त्यसैले गर्दाखेरि के हो भने अहिले जुन ढङ्गले अहिले राजनीति अगाडि बढ्दैछ, अघि नै हाम्रो धमलाजीले जुन ब्याकग्राउन्डमा कुरा भन्नुभयो त्यो सही हो। ब्याकग्राउन्डमा भनेको कुरा अहिले अप्ठ्यारो छ, स्थिति अगाडि बढ्दै छैन। उहाँले भन्नुहुन्छ 100 दिन हेरौँ, कतिवटा 100 दिन हेर्ने? अब त 100 दिन 100 दिन 100 दिन, कतिवटा 100 दिन हेर्ने? यही सोचा हो अहिलेको संविधानको व्यवस्था यही हो। अहिलेको संविधानले त 47 सालको संविधानमा 6-6 महिनामा सरकार बदलिने रोग थियो, त्यो रोगलाई अन्त गर्नको लागि अब हामी स्थिर र स्थायी सरकारको परिकल्पना गर्नुपर्छ भनेर 47 सालको संविधानमा लेखे जस्तै संसदलाई विघटन नगर्ने भन्ने कुरा पनि छलफल भएर त्यस बेला राखिएको हो। तर त्यो त भएन, कार्यान्वयन भएन। भनेपछि अब 100 दिन पुग्छ, के गर्ने? एकदम सोझ, यसमा व्याख्याको गुन्जाइस छैन। पहिलोको बहुमतले भएन, नहुँदाखेरि अहिलेको योभन्दा अगाडिको बनेको अहिले भर्खरै गएको निवर्तमान सरकार चाहिँ दुई वा त्योभन्दा बढी दलहरूको सहमतिले बनेको सरकार हो। त्यो पनि त्यसले पनि चाहिँ के भने मत लिन सकेन बहुमत भनेपछि सोझो कुरा छ संविधानको धारा 76 को 3 मा कि सबभन्दा ठुलो संसदीय दलको नेतालाई राष्ट्रपतिले सिधै प्रधानमन्त्री नियुक्ति गर्नेछ भन्ने प्रावधान छ, त्यो हुनुपर्थ्यो, त्यो भएन। जे गरे पनि हुने भयो नि, अहिले 5मा गए पनि त हुने भयो नि, के बिग्रिन्छ, के बिग्रिया छ? यिनीहरूले गरिहाल्छन्, के को 5 के को 2, अर्थ के राख्छ त्यसले? ल भन्नुहोस्।
Thank you so much.
ल धन्यवाद।